यो सानो देश नेपाल, हिमाल पहाड र तराईले समेटिएको यस्तो भूमि जसको माटोमा इतिहासको गन्ध छ। तर यही भूमि आज पनि विवादित छ। सीमामा बाँडिएको गाउँ आँसु झार्ने किसान र थकित सैनिकको निगरानीमा। यो केवल सिमाना होइन, यो अस्तित्वको कुरा हो। सन् 1815 अङ्ग्रेज नेपाल युद्ध। युद्ध सकिएपछि भयो सुगौली सन्धि। त्यो सन्धिमा लेखियो, महाकाली काली नदी नेपालको पश्चिमी सीमा हो। तर प्रश्न उठ्छ, काली नदी कहाँ हो? लिपुलेख, लिम्पियाधुरा र कालापानी, तीन स्थान जहाँ नेपाल दाबी गर्छ, तर भारतले आफ्नो नियन्त्रण कायम राखेको छ। ऐतिहासिक नक्सा, सन् 1816को ब्रिटिस सर्वे नक्सा र नेपाल सरकारद्वारा प्रकाशित नक्सा सबैले देखाउँछन् कि काली नदीको मुहान लिम्पियाधुरा हो। तर भारतले भने हालको नक्सा अनुसार महाकालीको मुहानलाई तलतिर मान्दै आएको छ। एक वृद्ध किसान बोल्छन्, मेरो खेत त उता पारी छ, भारतले सडक बनायो, अब त उता जान नि डर लाग्छ। धनुषा, सप्तरी, झापा, पर्सा, कपिलवस्तु यी सीमावर्ती जिल्लाहरूमा हजारौं नेपाली नागरिक आज पनि दुविधामा छन्। कहिलेकाहीँ भारतीय एसएसबीले खेतबारी कब्जा गर्छ, कहिले त नेपाली घरमै पर्खाल लगाइन्छ। धेरै ठाउँमा नेपाली नागरिकलाई भारततर्फ सार्न बाध्य पारिएको छ, तर सरकारले अझै ठोस कदम चालेको छैन। सन् 2020मा नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नक्सा सार्वजनिक गर्यो। यो कदम राष्ट्रवादको प्रतीक जस्तै बन्यो। संसदमा ऐक्यबद्धता देखियो, तर भारतले त्यसलाई अस्वीकार गर्यो। त्यसपछि शान्ति छायो, न संसद न समाधान। यो चुप पनि खतरा हो, किनभने सीमा विवाद केवल नक्साको मात्र होइन, राष्ट्रिय स्वाभिमान र सुरक्षाको विषय हो। दुवै देशले कूटनीतिक तहमा निष्पक्ष आयोग बनाएर ऐतिहासिक दस्तावेजको आधारमा स्थायी समाधान खोज्नुपर्छ। नेपालले अब कस्तो बाटो रोज्ने? केही सम्भावित विकल्पहरू: द्विपक्षीय वार्ता फेरि सुरु गर्नु, निष्कपट कूटनीतिक संवाद, संयुक्त सिमाना आयोग गठन, ऐतिहासिक र हालको प्रमाणहरूका आधारमा कार्य, जनस्तरमा चेतना फैलाउनु, सीमावासी नेपालीको हकको संरक्षण, साझा सुरक्षा क्षेत्र बनाउनु, विवादास्पद क्षेत्रहरूमा संयुक्त निगरानी, सार्वजनिक अन्तर्राष्ट्रिय दबाव, अन्तर्राष्ट्रिय समुदायमा आवाज उठाउनु। सिमाना के हो भने माटोको रेखा मात्र होइन, त्यो त जनताको जीवनरेखा हो। न कुनै पनि विवाद समाधानहीन हुँदैन। संवाद, समझदारी र स्वामित्व ती तीन आधारमा अघि बढ्न सकिन्छ। नेपाल सानो छ तर आत्मबल ठुलो। यदि हामी एकजुट भयौँ भने सिमानामा मात्रै होइन, आत्माभित्रै हाम्रो देश सुरक्षित हुनेछ। यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोस्। तपाईको राय र सुझावलाई हामी आगामी भिडियोहरूमा अझ सशक्त बनाउन सहयोग हुनेछ। हामी भेटौँला अर्को अध्यायमा, इतिहास, आत्मा र भविष्यको खोजीमा। धन्यवाद। नमस्कार, स्वागत छ तपाईलाई सङ्गम विश्वकर्मा युट्युब च्यानलमा। आजको हाम्रो विशेष भिडियो रहेको छ ग्रेटर नेपाल पहिचान र राष्ट्रियताको ऐतिहासिक दृष्टिकोण। हामी इतिहासका पानाहरू पल्टाउँदै हाम्रो पहिचान र राष्ट्रियताको गहिरो कुरा गर्न गइरहेका छौँ। एक समय थियो जब नेपालको भूगोल वर्तमान सीमाभन्दा धेरै ठुलो थियो। सुगौली सन्धिभन्दा अगाडि नेपाल पश्चिममा सतलज नदीदेखि पूर्वमा त्रिस्टासम्म फैलिएको थियो। त्यो नेपाललाई नै आज हामी ग्रेटर नेपाल भन्छौँ। तर प्रश्न उठ्छ कि ग्रेटर नेपाल केवल एक भूगोल मात्र हो कि त्यो हाम्रो सांस्कृतिक, भाषिक र ऐतिहासिक पहिचानको मेरुदण्ड पनि हो? 1816सम्म अङ्ग्रेज नेपाल युद्धपछि इस्ट इन्डिया कम्पनीसँग गरिएको सुगौली सन्धिले नेपालको ठुलो हिस्सा गुमायो, तर हामी पहिचान छुट्टिएन। आज पनि भारतको दार्जिलिङ, सिक्किम, असम, उत्तराखण्ड र मणिपुरका धेरै ठाउँहरूमा नेपाली भाषा बोलिन्छ। नेपाली संस्कृति जीवन्त छ र नेपालीको पहिचान गर्वका साथ बोकेर हिँड्ने समुदायहरू छन्। ग्रेटर नेपालको सन्दर्भमा राष्ट्रवाद केवल भूगोलमा सीमित छैन। यो हाम्रो सांस्कृतिक चेतना हो, हाम्रो इतिहासप्रति जिम्मेवारी हो र हाम्रो पुस्तालाई आफ्नै जरा चिनाउने साधन हो। आजको विश्वमा जहाँ सीमाहरू प्रशासनले तोक्छ, त्यहाँ हाम्रो सोचले चाहिँ हाम्रा जरा खोजिरहन्छ। हामीले गुमाएका भूभागहरू फिर्ता हुन्छन् या हुँदैनन्, त्यो अर्को प्रश्न हो। तर यी भूभागहरूमा रहेका नेपालीहरूको पहिचान त्यो हाम्रो साझा उत्तरदायित्व हो। प्रथम राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल एक फुलको माला हो भनेका थिए। त्यो मालाभित्रका फुलहरू आज विभाजित छन्, तर सुगन्ध एउटै छ, नेपालीपनको। ग्रेटर नेपालको सन्दर्भले हामीलाई एकता र गौरवको अनुभूति दिन्छ, तर यो कुनै नफरत वा युद्धको सङ्केत होइन। यो त केवल इतिहास बुझ्ने, पहिचान जोगाउने र भावी पुस्तालाई आफ्नै गौरवशाली विगत सम्झाउने प्रेरणा हो। अब तपाईँलाई सोध्न चाहन्छु, के ग्रेटर नेपालले ग्रेटर नेपालको बारेमा पहिले सुन्नुभएको कि? के तपाईँले ग्रेटर नेपालको बारेमा पहिले सुन्नुभएको थियो? के तपाईँलाई लाग्दैन कि नेपाली भाषीहरूको एकता आज झनै जरुर छ? कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सङ्गम विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। इतिहास बुझौँ, पहिचान जोगाउँ। धन्यवाद। नक्सामा देखिने नेपाल, के यो नै साँचो नेपाल हो? के हामीले कहिले सोच्यौँ नेपालको भूभाग जसलाई आज हामी जान्दछौँ त्यो इतिहासका पानाहरूमा कति पटक फेरियो? आजको यो भिडियोमा हामी तपाईलाई लिएर जाँदैछौँ नक्सामा हराएका भूभागहरूमा, जहाँ इतिहास मौन छ तर सत्य अझै बाँचिरहेको छ। नेपाल केवल सगरमाथाको देश होइन। 18औं 19औं शताब्दीको नेपाल हालको भन्दा कति फराकिलो थियो। काली नदीदेखि सतलजसम्म, टिस्टा नदीसम्म फैलिएको एउटा समृद्ध र सामरिक शक्ति ग्रेटर नेपाल। गोर्खाली सेनाले विस्तार गरेको राज्यले सिक्किम, कुमाउँ, गढवाल, काँगडा र दार्जिलिङसम्म पुर्याएको आफ्नो प्रभाव विस्तार गरेको थियो। तर आज ती भूभागहरू हाम्रो इतिहासको किताबमा मात्र सीमित छन्। किन? नेपालको इतिहासमा सबैभन्दा निर्णायक मोड थियो सन् 1816मा भएको सुगौली सन्धि। अङ्ग्रेजसँगको युद्धपछि नेपालले आफ्नो ठूलो भूभाग गुमायो। तर त्यस सन्धिको गहिरो अध्ययन गर्दा के हामी पाउँछौँ? काली नदीको पूर्वको भूभाग मात्र नेपालको भन्नुभएको सन्धिले सीमामा भ्रम फैलायो, जसले गर्दा आज पनि लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता क्षेत्र विवादमा छन्। हामीले किन बिर्स्यौँ सिंहली, भोट, तराईका विशाल जङ्गलहरू र पूर्वका सीमाहरू? सिक्किम र दार्जिलिङसँगको हाम्रो ऐतिहासिक सम्बन्ध के कागजमा मात्र सीमित हो? दार्जिलिङमा नेपाली भाषा बोल्नेहरूको गढ थियो। त्यो भूभाग नेपालबाट ब्रिटिस इन्डियामा सरेको एउटा जटिल राजनीतिक रणनीतिको हिस्सा थियो। तर त्यहाँका मानिसको भाषा, संस्कृति र पहिचान अझै नेपाली छन्। नेपालको सीमाबारे अन्तर्राष्ट्रिय मान्यता के भन्छ? संयुक्त राष्ट्रसङ्घको नक्सा, ऐतिहासिक दस्तावेजहरू र स्थानीय जनताको अभिमत बीच गहिरो भिन्नता देखिन्छ। कालापानी नदीको मूल शिर कहाँ हो? 2000 वर्षसम्मको प्रश्न अझै जवाफको पर्खाइमा छ। लिपुलेख नाका जसलाई भारत र चीनले प्रयोग गर्दैछन्, के त्यो नेपालको अनुमति बिना प्रयोग हुन सक्छ? अब समय आएको छ नेपालको भू इतिहासलाई पूर्ण लेख्ने। कागजात, नक्सा र इतिहासले देखाउँछ नेपालको भूगोल अझै अधुरो छ। हामी इतिहास सधैँजसो विजेताहरूले लेख्छन् भन्छौँ, तर आज हामी सत्य खोज्दैछौँ।
भोलिका पुस्ताले नेपालको साँचो इतिहास बुझुन्, त्यसका लागि आवाज उठाउनु आवश्यक छ, किनभने इतिहास बिर्सनु भनेको भविष्य गुमाउनु हो। यदि तपाईँ पनि विश्वास गर्नुहुन्छ कि नेपालको भूभाग, यदि तपाईँ पनि विश्वास गर्नुहुन्छ कि नेपालको भू इतिहास अझै अधुरो छ, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। साथै यस्ता तथ्यपूर्ण भिडियोहरू हेर्न हामीलाई सब्सक्राइब गर्नुहोस्।